बस्नुभएको थियो साथमा। आमालाई पनि एकदमै ईश्वरको आशिष परिपूर्ण सदा सर्वदा परिरहोस् परिरहोस् भन्न चाहन्छु। र एकदमै छटपटिँदा छटपटिँदा म पीडा खप्नै नसक्ने भइसक्यो। अब बेलुका त राई स्वर्गमा जान्छु, महिमा गर्छु भन्ने आत्मा थियो। दिनभरि वचन सुनेको थिएँ, दुष्ट शैतानले जान रोकावट गर्यो। जब राई स्वर्गमा जान्छु भनेर 7 बजेको टाइममा जान्छु भनेको थियो, 1 घन्टा त मलाई दुष्ट शैतानले हिँड्नै दिएन। जब आएर गाँठो परेर खुट्टा बाउडिएर एकदमै चल्न बटाउन नसक्ने चिच्याउने अवस्थामा भयो। त्यहाँको टोलको सबैजना जम्मा भइसक्नुभयो। अब के गर्ने यस्तो अवस्थामा, कहाँ लाने छ सच्चाइमा हस्पिटल लगेर भर्ना गर्नुहोस्, चिर्नुहोस् र अपरेसन गर्नुपर्छ भनिसकेपछि अपरेसन गर्न सक्नुहुन्न भनेर सबैजनाले भन्न लगाइदिनु भयो। मन बिगारिदिन लाग्नुभयो। ईश्वर तपाईँ हुनुहुन्छ भन्छु, घरि त जब पीडा भइसकेपछि त म त माग्न पनि बिर्सिँदो रहेछु। अन्नभाषा गर्छु, अन्नभाषा गर्दा गर्दै कता पुग्छु पुग्छु, पिता तपाईँ हुनुहुन्छ भने जब पीडा हुँदाखेरि मैले नसा च्यापिएको बिमारी भन्दाखेरि हाम्रो रिता अस्ति म्याम, रिता लामिछाने म्याम, हाम्रो हेमा म्यामलाई एकदमै सम्झेँ। पिता उहाँलाई त तयार पार्नुभयो, सुनेको भरमा हजुरले तयार पार्नुभयो भने पिता मैले त गवाई पाइसकेको छु नि ईश्वर, मलाई किन ढलाउनु चाहियो दुष्ट शैतानले? पिता तपाईँले उठाउनुहोस्, अब तपाईँको इच्छा र चाह यही छ भने मलाई माथि लैजानुहोस् पिता, मलाई यो पीडामा नराख्नुहोस् भनेर मागेँ। हिजो त म एकदमै रोएर तडपेर मागेँ, एकदमै गाह्रो अवस्था भयो। अब के गर्ने त, म मर्छु नै भने पिता हजुरको इच्छा यही छ भने त मलाई लैजानुहोस् नै पिता, होइन भने म यो पीडा सहन सक्दिनँ, म त गएर कि चिर्नै पर्छ भने पिता तपाईँले अपरेसन गर्नुहोस् न, दुनियाँको अपरेसन गर्नुभएको छ, कतिजनाको मैले गवाई खाएको छु, वचन खाएको छु, तयार भएको छु। हिजोको दिनमा त टिपेर ल्याउनु भयो भने पिता आज हजुरले तयार गर्नुहुन्न र मलाई आज अवश्य तयार गर्नुहुन्छ पिता, मलाई खडा गर्नुहोस् भनेर भने जब हाम्रो राजु सरको मैले अस्ति सभा गर्दाखेरि फोटो खिचेको थिएँ मोबाइलमा, पिता उहाँले त्यस्तो गाह्रो अवस्था हुँदाखेरि त सरजी सफा गर्दाखेरि सरजी हजुरलाई दुखेको छ भन्दा छैन भन्ने शब्द परमेश्वरको मुख भएर निस्केको थियो भने पिता मलाई पनि त्यो सहन सक्ने शक्ति दिनुहोस्, यो पीडा मैले सहन्छु पिता, मलाई जति दुखेको छ अब आएर कसैले सोध्यो भने पनि दुखेको छैन भन्न सक्ने योग्यको बनाउनुहोस् पिता भनेर परमेश्वरसँग माग्न थाले। पिताले एकदमै खडा गर्नुभयो। हिजो साँझ गएर महिमामा जुटे, भोलि बिहान त सर म त महिमामा आउनुपर्छ, परमेश्वरको सत्य गवाई छर्नुपर्छ, म जस्तो मान्छे स्टेजमा गएर सुत्नुहुन्न, म खडा भएर हजुरको महिमा गर्नुपर्छ सर, म त तयार हुनुपर्छ भनेको थिएँ। आज त हिँडेर आउन सक्ने योग्यको परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। ममा विश्वास थिएन कि हिजो त म भोलि कसरी जान्छु होला र महिमामा सक्दिनँ, यस्तो गाह्रो भएको थियो, यस्तो गाह्रो भयो। त्यहाँबाट चङ्गाइ गरेर घर गएँ, घर गएर खाना खान्छु भन्दा खाना खानै दिएन, दुष्ट शैतानले रोक्यो। एकदमै गाह्रो छटपटिएँ, फेरि म त्यत्तिकै सुतेँ। जब राति 4 बजेको थियो म उठ्दाखेरि 4 बजे उठ्छु भन्दाखेरि त मेरो खुट्टा त एकदमै हल्का भएको, जहाँ छाम्छु जता छाम्छु केही पनि छैन, समस्यै छैन। मैले झसङ्ग म त निद्रामा छु भनेर सरजीलाई उठाएँ र किन झसङ्ग भएर टोइलेट लायो भन्नुभयो। होइन, मेरो खुट्टा तयार भइसक्यो, म त परमेश्वरले गरिसक्नुभयो, मेरो अपरेसन पिताले गर्नुभयो, थेरापी गर्नु भन्नुभएको थियो पिताले गर्नुभयो भनेर परमेश्वरसँग मागेँ। एकदमै खुसी भएँ। परमेश्वर पिताले आज गरेर देखाउनु भयो, ठाउँ ठाउँ हिँड्न सक्ने योग्यको पिताले बनाउनु भयो। ईश्वरलाई सबैले हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वरलाई चिन्ने थिएन भने हिजोको दलदलमा ऋणमा पारेको थियो दुष्ट शैतानले, 10-15 लाखको ऋणमा थिए भने आज पनि त्यही 3-4 लाखको ऋणमा पराउने, ऋणमा ढाल्ने भनेको थियो भने परमेश्वर पिताले मेरा सन्तान तिमी पिर नगर, तिमी फिक्री नगर, गर्नेवाला म छु, तिमीले एकदमै तिमीलाई जति पनि समस्या आएको छ त्यो समस्या मलाई सुम्पिदेऊ र तिमी ढुक्क भएर मेरो महिमा गर, मसँग माग, दिनेवाला म छु भन्नुहुने परमेश्वरले आज दिएर देखाउनु भयो, होइन त हजुर? परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर पिताको गवाही त जति भने पनि सकिँदैन, कहाँ त्यहाँ गएर बोल्न सकुला र गर्न सकुला र भन्ने हुन्छ, तर परमेश्वरले आँट दिनुहुन्छ, दरिलो पार्नेवाला ईश्वर हुनुहुन्छ। त्यसैले समस्या आउँछ, हालत ल्याउँछ दुष्ट शैतानले, तर त्यसलाई पनि जितेर हिँड्न सक्ने परमेश्वरले हामीलाई गवाही दिनुभएको छ, वचन दिनुभएको छ। त्यो गवाही र वचन जिन्दगीको लागि दबाई भइसकेको छ। परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसैले जति पनि समस्या आयो भनेर समस्यालाई नहेर्नुहोस्, गवाहीलाई हेर्नुहोस्, उन्नतिलाई हेर्नुहोस्। जब हजुरहरूलाई समस्या आउँछ त्यस्तै समस्याको गवाहीलाई याद गर्नुहोस्। मैले भन्थेँ रिता म्यामलाई यस्तै बोलेको होला कि, हेमा म्यामलाई यस्तै गाह्रो भएको होला कि, मलाई मात्रै होला पिता भनेर मैले भन्थेँ भने आज परमेश्वर पिताले एउटै त थियो नि व्यथा त होइन, त्यो व्यथा पनि येशू मसीहमा हट गराएर तयार पारेर हिँडाउनु भयो। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर पिताले दिनुभएको।
त गवाई त थियो ममा, तर लडिसकेपछि के अचेत अवस्थामा उठे उफ्रिने पलारिने चिच्याउने जे गरे पनि मैले केही थाहा पाउने थिएन। त्योभन्दा पनि एकदमै अन्तिम अवस्थामा पुर्याएर अहिले उठाएर ल्याउनु भएको छ परमेश्वर पिताले। फेरि नयाँ जीवन दिनुभएको छ ईश्वरले। परमेश्वर पिता यसमा हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। कुन शब्दले धन्यवाद गरौँ पिता, हजुरलाई धन्यवाद गर्न सक्दै छैन ईश्वर, हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर पिताले दिनुभएको सत्य गवाईले हजुरहरू सम्पूर्णलाई दबाई घर परिवारमा सुख शान्ति समृद्धि ल्याइसक्नुभयो भन्दै मलाई परमेश्वरले दिनुभएको गवाईले पनि, हजुरहरूलाई परमेश्वरले दिनुभएको गवाईले पनि मेरो घर परिवारमा दबाई भइसक्यो भन्दै हजुरहरू माझबाट एकदमै शिर झुकाएर नमन गर्दै बिदा हुन चाहन्छु।